नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। एउटा विद्यालय कस्तो हुनुपर्छ? एकै शब्दमा भन्दा विद्यालय यस्तो होस् कि विद्यार्थीहरू हाँस्दै हाँस्दै विद्यालय जाउन्। विद्यालयमा कक्षा कोठा, स्कुल बस, छात्रावासदेखि आवश्यक सबै पूर्वाधारहरू होस्। दक्ष शिक्षक शिक्षिकाहरू हुन्। व्यवस्थापनले विद्यालयलाई राम्ररी व्यवस्थित गरेको होस्। तर कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 11 मा एउटा यस्तो विद्यालय छ जहाँ यी कुनै पनि कुरा छैनन्। न गतिलो कक्षा कोठा छ, न राम्रो छात्रावास छ, न त शिक्षक शिक्षिकाहरू नै विद्यार्थीलाई पढाउन सक्ने गरी दक्ष छन्। यो कथा हो पीडैपीडामा बाचिरहेको दक्षिणकाली बहिरा आवासीय विद्यालयको, जहाँको समस्या मन्त्रीले समेत सुनेनन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। अभावै अभावमा धनगढीको बहिरा आवासीय विद्यालय, दक्ष शिक्षकदेखि छात्रावास कक्षा कोठाको पनि अभाव। प्रदेश मन्त्रीले दिएनन् चासो, प्रदेश सचिवको आश्वासन। दृश्यमा देखिएको यो विद्यालय बाहिरबाट हेर्दा सामान्य विद्यार्थीहरू यस विद्यालयमा पठन पाठन गर्छन् होला जस्तो लाग्न सक्छ, तर यस विद्यालयमा फरक क्षमता भएका बहिरा विद्यार्थीहरू मात्रै अध्ययन गर्न पाउँछन्। सुदूरपश्चिममै नमुना विद्यालयको रूपमा रहेको 100 भन्दा बढी बहिरा विद्यार्थीहरूलाई पठन पाठन गराइरहेको यो विद्यालय हो दक्षिणकाली बहिरा आवासीय विद्यालय, जो कैलालीको धनगढीमा रहेको छ। तर विडम्बना भन्नुपर्छ, प्रदेशको राजधानीमा रहेको यो विद्यालयलाई राज्यले जति लगानी गर्नुपर्ने हो त्यो लगानी नभएकै कारण विद्यालयको शैक्षिक गुणस्तर खस्किने मात्र होइन, प्रगति समेत उँधो गतिमा छ। दक्षिणकाली बहिरा आवासीय विद्यालयमा विभिन्न सङ्घ संस्था, स्थानीय तह र तत्कालीन जिल्ला शिक्षा विकास कार्यालयबाट केही भवनहरू त बने, तर ती भवनहरू समेत पर्याप्त छैनन्। 7 कक्षासम्म पठन पाठन हुने यस विद्यालयमा पर्याप्त कक्षा कोठाको समेत अभाव छ। यही अभावका कारण अहिले विद्यालयमा एउटै कोठामा दुईवटा कक्षा सञ्चालन गर्नुपर्ने बाध्यता छ। यति मात्र होइन, धनगढी उपमहानगरपालिकाले खटाएका 4 जना शिक्षकहरूलाई बहिरा विद्यार्थीहरूलाई पढाउन चाहिने दोभाषे ज्ञान समेत छैन। अझ यति मात्र पनि होइन, भएका शिक्षकहरू पनि विषयगत छैनन्, जसका कारण दक्षिणकाली बहिरा आवासीय विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउन सकिरहेका छैनन्।
हालसम्म चाहिँ कक्षा 7 सम्म सञ्चालन भएको छ। स्कुल अनुसारको शिक्षकको समस्या भयो। हामीसँग बहिरा स्कुल हो, बहिराको ल्याङ्ग्वेज सिकेको शिक्षकहरू छैन, साङ्केतिक भाषा सिकेको शिक्षकको मुख्य समस्या भयो। किनभने अब अहिले नगरपालिकाले पनि दरबन्दी मिलानको क्रममा 4वटा शिक्षक व्यवस्थापन गरेको छ र उनीहरूकोमा मुख्य समस्या भनेको भाषाको समस्या भयो, भाषा सिकेको छैनन्। त्यो अवधिमा चाहिँ हाम्रो विद्यार्थीहरूको पढाइ चाहिँ पेन्डुलम अवस्थामा विकास हुने भएन। अनि जस्तै माघ फागुन चैत 3 महिनाको अवधिमा चाहिँ हामी बच्चाहरूलाई कुन अवस्थामा अगाडि बढाउने र कसरी के भन्छ शिक्षाको कोर्स विद्यार्थीको कोर्स पुरा गर्ने, त्यसमा मुख्य समस्या रहेको छ। विद्यार्थीहरूलाई पनि एउटा क्लासमा दुईवटा कक्षा सञ्चालन गरेको अवस्था छ। अनि विद्यार्थीहरू उता गइसकेपछि अलिक थोडा मुख्य समस्या भनेको अब सुरक्षाको दृष्टिकोणले छात्र छात्रावासको मुख्य समस्या छ। आवासीय रूपमा चाहिँ विद्यालय छ र सँगसँगै सुरक्षाको दृष्टिकोणले पुरा खुल्ला मैदान छ। त्यसमा चाहिँ पर्खालको व्यवस्थापन भएको पनि धेरै समस्या छ। पर्खालको व्यवस्थापन भए अलि हामीलाई विद्यालय सञ्चालन गर्नमा अलिक सहज वातावरण हुन्थ्यो भन्ने हाम्रो सोचाइ छ। हामीसँग अहिले लगभग 3-4वटा कोठामा चाहिँ हामी कक्षा 7 सम्म सञ्चालन गरेको अवस्था छ। किनभने एउटा क्लासमा दुईवटा दुई कक्षा सञ्चालन गर्नुपर्ने छ, परिरहेको अवस्था छ र समस्या चाहिँ अहिलेको जल्दो बल्दो समस्या छ।
दक्षिणकाली बहिरा आवासीय विद्यालयमा 3 बाल विकास, 5 अस्थायी र 1 निजी स्रोत गरी 9 जना शिक्षक रहेका छन्। विद्यालयमा 8वटा कक्षा छन्, जसमा 6 जना शिक्षकले मात्र अध्यापन गराउँछन्। समस्या केवल यति मात्र पनि होइन, विद्यालयमा केवल एउटा मात्रै छात्रावास छ जहाँ छात्राहरू बस्ने गर्छन्। यता छात्राहरूलाई भने विद्यालयका लागि बनाइएका भवनमा बस्ने व्यवस्था मिलाइएको छ। यसरी खुला रूपमा रहेको छात्रावासहरू असुरक्षित हुँदा विद्यार्थीहरू त्रसित हुने गरेका छन्। यी त केही देखिने समस्या मात्रै भए, यी बाहेक दर्जनौं समस्या अहिले विद्यालय, विद्यार्थी र शिक्षकहरूले भोग्नु परेको छ। तर यसरी दक्षिणकाली बहिरा आवासीय विद्यालय समस्यै समस्याबाट गुज्रिरहँदा समेत राज्यको आँखा नपुग्दा अभिभावक तथा स्थानीयहरू आक्रोशित बन्दै आएका छन्।
त्यो वास्तवमै राज्यको चाहिँ चासो नभएकै हो। किनभने यो बहिर आवासीय विद्यालय लगभग 7-8 वर्ष हामीले पनि देखिहाल्यौँ नि। अनि अवस्था कस्तो छ भने 2 जना 3 जना टिचरहरूले चाहिँ प्रत्येक क्लासमा चाहिँ दुईटा तिनवटा समेत एकचोटि चाहिँ गरिरहेको थियो हामीले हेर्दाखेरि। भनेपछि उहाँहरूले चाहिँ अलि राज्यले नै अपहेलना गरे जस्तो नै हो। उसरी अब राज्यले अपहेलना गरेको तपाईँको वार्ड नम्बर 11लाई नै छ भन्ने चाहिँ मैले बुझेको छु कि यहाँ, किनभने यहाँको प्रत्येक स्कुलको अवस्था नै यस्तै छ। जस्तो हामी म ठेकराज उता माविमा पनि व्यवस्थापन समितिको सदस्य पनि छौँ, त्यहाँको अवस्था पनि त्यस्तै लाथालुङ्ग छ। सरकारको नीति नियम एकातिर छ, कार्यान्वयन अर्कोतिर छ। यो यसमा के छ भने स्थानीय सरकार पनि त्यही छ, प्रदेशको झन् कुरै गर्नु बेकार छ होइन, अनि सङ्घको पनि त्यस्तै छ। हेर्नुहोस् हालत। जस्तो यहाँ पनि यो भौतिक संरचनाहरूले मात्र हुँदैन नि, त्योभित्र चाहिँ अबको युग भनेको अब डिजिटल युग हो होइन, हरेक चिजहरू चाहिँ त्यस्तो कक्षा कोठाहरू सम्पन्न हुनुपर्ने विभिन्न चिजहरूबाट त्यस्तो पनि शैक्षिक सामग्रीहरू छैन, त्यस्तै छ लाथालुङ्ग छ। लाइसेन्स अनिवार्य पढाउनलाई भनेको छ नि, अब जस्तो यहीँको उ गर्ने हो भने पनि अब लाइसेन्स छैन, भाषा सिकेको छैन होइन, साङ्केतिक भाषा नसिकेको मान्छेलाई त यहाँ फेरि इस्टाब्लिस हुनलाई पनि तपाईँको 5-6 महिना लागिहाल्छ नि। विद्यार्थीहरू बच्चाहरूको चाहिँ भविष्य चाहिँ त्यति राम्रो चाहिँ हुने मलाई लाग्दैन कि।
यहाँनिर धेरै कुराहरूको अभाव भएको महसुस भयो, जसमा विषयगत शिक्षकको कमी, नेपाल सरकारको उत्तरदायित्व नभएको शिक्षामा इत्यादि कुराहरू भएको महसुस भयो। यस विद्यालयको गुणस्तर वृद्धिको लागि शिक्षकहरूलाई चाहिँ तालिमको व्यवस्था, अहिलेको वैज्ञानिक टेक्नोलोजीबाट कक्षा सञ्चालन गर्ने व्यवस्था भएको खण्डमा शिक्षाको गुणस्तर चाहिँ वृद्धि हुने मलाई महसुस भयो।
विद्यालयको समस्याका बारेमा विद्यालय व्यवस्थापन समितिले राज्यको नेतृत्वकर्ता कहाँ पटक पटक विद्यालयको शैक्षिक सुधारका लागि गुहारे पनि नेतृत्वमा पुगेकाहरूले चासो नदिएको विद्यालयको गुनासो छ। सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्री छपट साउदलाई विद्यालयको वस्तुस्थिति बुझिदिन आग्रह गरे पनि साउदले समेत विद्यालयको विकासमा चासो देखाएनन्। मन्त्री साउदले चासो नदिएपछि र बेवास्ता गरेपछि विद्यालय व्यवस्थापन समितिले सुदूरपश्चिम प्रदेशका प्रमुख सचिव हरि लम्साललाई समेत गुहारेको थियो। यस्तोमा विद्यालयमा पुगेका प्रदेशका प्रमुख सचिव लम्सालले सबै तहका सरकारको सहकार्यमा यो विद्यालयको स्तर उन्नति गर्ने प्रतिबद्धता जनाएर फर्किएका छन्।
अहिले तत्काल पहिलो लेयरमा गर्नुपर्ने सुरक्षा के हो? किन पैसा नि त हुनु पऱ्यो नि त। अब काँडे तार लगाएर हुन्छ भने बरु त्यसैमा पनि गर्ने, अर्को वर्ष थप्ने, अर्को वर्ष थप्ने गर्नु पर्यो। अब अहिले भएको प्रदेश म बुझौँला भोलि उहाँलाई, नभए हजुरहरू एकपल्ट त्यहाँबाट त्यहाँ सचिव अरू कसैलाई भेट्दा पनि हुन्छ। अनि के रहेछ शिक्षक तालिमको अरू सहयोग हुने के रहेछ, अहिलेलाई त्यो गर्नु पर्यो। अर्को वर्षको त अब छलफल गर्ने समय छ, छलफल गर्दा हुन्छ हामीले होइन। नगरपालिकाले पनि एक्सप्लोर गर्नु पर्यो होइन। त्यो सिप विकासवाला एकपल्ट राम्रो चालले हेर्नु त कार्यक्रम त्यहाँ रहेछ भने तत्कालै जोड्न सकिन्छ। त्यो यस्तै जोडियोस् भनेरै गरेको हो त्यो चाहिँ। अरू कोही संस्थाहरू रहेछ भने पनि खोजौँला, जोडौँला त्यसलाई चाहिँ। अहिले मैले त्यति भने यो टिचरको अब यस्तो भयो, अब नयाँ आउने साथीहरूले पनि तालिम लिन पर्यो, खोज्न पर्यो होइन। अब हामीले कोअर्डिनेट गर्ने सरकारी निकायहरूले गर्ने पनि गर्नु पर्यो। यो भएको स्रोतलाई हेरौँ, अनि अलिक तत्काल के गर्न सकिन्छ तत्कालकोमा जाउँ। अब अर्को वर्ष के गर्न सकिने त बजेट बन्ने बेला अलि घनीभूत रूपमा वडा अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ, छलफल गर्नुपर्छ।
विद्यालयमा पुगेका प्रदेशका प्रमुख सचिव लम्सालले सरकार मार्फत विद्यालयको स्तर उन्नति गराउने प्रतिबद्धता जनाउँदा उनको यो प्रतिबद्धता पूरा हुन्छ कि केवल आश्वासनमा मात्रै सीमित हुन्छ त्यो भने हेर्न बाँकी नै छ। तर अहिले श्रवण शक्ति कम भएका विद्यार्थीहरू पढ्ने यो विद्यालयबाट विद्यार्थीहरूले भौतिक पूर्वाधारको अभाव मात्र होइन, गुणस्तरीय शिक्षा समेत पाउन सकेका छैनन्। अझ विद्यालयले दक्ष शिक्षक पाउन पनि सकेको छैन। दक्षिणकाली आवासीय बहिरा विद्यालय स्थापनापछि अध्ययनका लागि सुदूरपश्चिमबाट बागलुङ जानुपर्ने बाध्यता अन्त्य भएको छ। विद्यालय व्यवस्थापन समितिले माध्यमिक तहसम्मको आवासीय विद्यालय सञ्चालनको रणनीति बनाइरहँदा राज्यको लगानी नहुँदा बहिरा विद्यार्थीहरूको पढ्न पाउने अधिकार समेत सुनिश्चित हुन सकेको छैन। यस्तोमा तिनै तहका सरकार, विभिन्न सङ्घ संस्था र सरोकारवाला निकायहरूको चासो यस विद्यालयको विषयमा जान आवश्यक छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, बाहिरबाट हेर्दा सामान्य विद्यार्थी पठन पाठन गर्ने झैँ लाग्ने धनगढीको दक्षिणकाली बहिरा आवासीय विद्यालयमा फरक क्षमता भएका, श्रवण शक्ति कम भएका विद्यार्थीहरू पढ्छन्। तर यो आवासीय विद्यालयमा पर्याप्त कक्षा कोठा समेत छैन। पीडा त कतिसम्म छ भने यस विद्यालयमा एउटै कोठामा दुईवटा कक्षा सञ्चालन हुन्छ। यति मात्र होइन, यस विद्यालयमा दक्ष शिक्षक समेत छैनन्। दक्ष शिक्षक नहुँदा विद्यार्थीहरू गुणस्तरीय शिक्षाबाट वञ्चित हुन पुगेका छन्। दोभाषे शिक्षक नहुँदा यस विद्यालयमा अध्ययनरत बालबालिकाले गुणस्तरीय शिक्षा पाउन नसकेका हुन्। अझ छात्रावास नहुँदा विद्यार्थीलाई बस्न समेत समस्या हुने गरेको छ। तर पनि यस विद्यालयका बारेमा प्रदेशका मन्त्रीले चासोसम्म दिएका छैनन्। कार्यक्रममा एकैछिन ब्रेकपछि बन्द सरह बनेको सिंहदरबार वैद्यखाना सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। आयुर्वेदिक औषधि भन्ने बित्तिकै धेरैलाई भारतको पतञ्जलिका औषधिहरूबारे त थाहै होला, तर पतञ्जलि चिन्ने प्राय नेपालीले देशभित्रकै करिब 400 वर्षको इतिहास बोकेको सिंहदरबार वैद्यखानालाई भने चिन्दैनन्। एसियाकै पुरानो र नेपाल सरकारको स्वामित्वको आयुर्वेदिक औषधि उत्पादक वैद्यखानाका बारेमा धेरै नेपालीलाई थाहा नै छैन। नेपालमा आयुर्वेदिक औषधिको माग उच्च छ। यस्तोमा पतञ्जलि लगायतका धेरै विदेशी उत्पादकका औषधिहरू नेपालमा हाबी हुँदै गर्दा स्वदेशकै वैद्यखाना भने बन्द हुने अवस्थामा छ। कुनै बेला करिब 200 प्रकारका औषधि उत्पादन गर्ने वैद्यखानाले अहिले एउटा पनि औषधि उत्पादन गर्न सकेको छैन, न त कर्मचारीलाई नै तलब दिन सकेको छ। आखिर किन धराशयी बन्यो स्वदेशी सिंहदरबार वैद्यखाना अनि के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
4 महिनादेखि सिंहदरबार वैद्यखानामा औषधि उत्पादन ठप्प। कारखानामा ताला, तर स्वास्थ्य मन्त्रीलाई न चासो न चिन्ता। 3 महिनादेखि कर्मचारी तलबविहीन, बिक्री कक्ष औषधिविहीन। भारतीय आयुर्वेदिक औषधि कम्पनी पतञ्जलिका उत्पादनले नेपालमा राम्रो बजार पाएको छ। तर नेपालमा एसियाकै पुरानो सरकारी स्वामित्वको आयुर्वेदिक औषधि उत्पादक सिंहदरबार वैद्यखाना समिति छ भन्ने धेरैलाई थाहा छैन। जे जतिलाई थाहा छ उनीहरूले समेत स्वदेशी आयुर्वेदिक औषधि किन्न पाउँदैनन्। करिब 400 वर्षको इतिहास बोकेको वैद्यखाना 4 महिना यता ठप्प छ। उत्पादन बन्द भएपछि वैद्यखानाको कारखानामा ताला लगाइएको छ भने कारखानामा कार्यरत कर्मचारीहरूले समेत 3 महिनादेखि तलब पाएका छैनन्। वैद्यखानासँग अहिले जडीबुटी नभएकोले औषधि उत्पादन बन्द भएको छ। गत भदौदेखि दशैंसम्म वैद्यखानाले 3 थरी मात्र औषधि उत्पादन गर्थ्यो, तर दशैंपछि भने ती 3 थरीका औषधिको पनि उत्पादन बन्द भयो। कारण अहिले वैद्यखानासँग जडीबुटी नै छैन। यस्तोमा वैद्यखानाले अब कहिलेदेखि औषधि उत्पादन सुरु गर्छ त्यसको समेत कुनै टुङ्गो छैन।
पहिलो नम्बरमा भनेको नेपाल सरकारको लापरवाही लाचार हो। नेपाल देशमा भएका कच्चा पदार्थहरूको साधन स्रोतहरूको चाहिँ सदुपयोग गर्ने, हरेक ठाउँमा सङ्गठनहरूको त्यही तरिकाले एउटा व्यवस्थापन गर्नु पर्यो।
पुरै परम्परादेखि पुरै सनातनदेखि नै यो एउटा मतलब चल्दै आएको पुरै प्रक्रिया हो, जसको यो के भन्छ अलि पनि मतलब साइड इफेक्ट छैन। यसलाई यसलाई बचाउनको लागि के भन्छ आफ्नो मान्छेहरूलाई के भन्छ नराखिकन पुरै के भन्छ स्वार्थ नराखिकन आफ्नो के भन्छ मतलब जुन पनि उत्पादनहरू हुन्छ त्यसलाई के भन्छ पुरै मतलब सरकारले यो के भन्छ ध्यान दिनु पर्यो।
सरकारले अब नेपालमा अब कर्मचारी नै तपाईँको हाम्रो राम्रो भन्दा नि हाम्रो पठाउने गर्छ। अनि एउटा तपाईँको सक्षम मान्छे, एउटा कर्मचारी सक्षम छैनन्। यो देशमा तपाईँको अहिलेसम्म नेताले भन्दा नि कर्मचारीले गर्दा चाहिँ देश बिग्रिएको छ क्या। त्यसमध्ये एउटा यो हाम्रो आयुर्वेदिक पनि तपाईँको अब सिंहदरबारमा रहेको जुन आयुर्वेदिक, त्यसमा तपाईँको सरकारको निगरानी चाहिँ के हुनु पर्यो भने तपाईँको त्यहाँ सक्षम कर्मचारी पठाउने। अनि हाम्रै देशमा विभिन्न किसिमका जडीबुटीहरू, यी विभिन्न किसिमका चाहिँ तपाईँको विदेशी आएर तपाईँको लगेको छ। हेर्नु, हाम्रो नेपालमा नभएको जडीबुटीहरू एउटा यार्सा गुम्बा लगायतको विभिन्न अब हिमाली भेगहरूमा चाहिँ तपाईँको विभिन्न किसिमका जडीबुटीहरू छन् नि त। त्यो अब अहिले तपाईँको त्यसलाई हामीले नै यहीँनिर तपाईँको सदुपयोग गर्न सक्यो भने हाम्रो देशलाई तपाईँको अर्थ एउटा अर्थमा पनि फाइदा छ हेर्नु होइन। अर्को भनेको हाम्रो स्वास्थ्यलाई पनि फाइदा छ क्या।
2054-55 सालसम्म वैद्यखानाले 160 थरी औषधि उत्पादन गर्थ्यो। त्यसपछि सामान्यतया हरेक वर्ष 100 थरी औषधि उत्पादन हुँदै आएको थियो। तर आर्थिक वर्ष 2079-80 भने वैद्यखाना केवल 20 थरीका औषधि उत्पादनमा सीमित भयो। दशैं अघिसम्म पनि वैद्यखानामा 3 थरीका औषधि उत्पादन भइरहेको थियो, जो दशैंपछि शून्यमा झरेको छ। स्वास्थ्य मन्त्रालयले गत भदौमा आयुर्वेदिक विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायलाई दोहोरो जिम्मेवारी दियो। उनलाई वैद्यखानाको कार्यकारी निर्देशक बनायो। तर एकाएक डाक्टर उपाध्यायलाई वैद्यखानाले फिर्ता बोलायो र उनको ठाउँमा गत कार्तिक 2 गते नरदेवी अस्पतालका प्रमुख डाक्टर प्रदीप केसीलाई पठायो। तर डाक्टर केसी वैद्यखाना गएनन्। डाक्टर केसी 11औं तहका कर्मचारी हुन्। मन्त्रालयले 11औं तहका डाक्टर केसीलाई वैद्यखाना पठाएर 10औं तहका डाक्टर श्यामबाबु यादवलाई नरदेवी अस्पतालको निमित्त निर्देशक नियुक्त गर्यो। यसैमा डाक्टर केसीको आपत्ति थियो। उनले आफूमाथि अन्याय भएको भन्दै अदालत गुहारे, तर वैद्यखानामा हाजिर गर्न गएनन्। त्यसपछि नेतृत्वविहीन बनेको वैद्यखानामा जडीबुटी खरिद प्रक्रिया समेत बन्द भएको छ। वैद्यखानामा समितिका 41 र सरकारको तर्फबाट 2 जना गरी 43 जना कर्मचारी छन्। अहिले उनीहरूको काम भनेको दिउँसो कार्यालय आउने, हाजिरी गर्ने र हाजिरी गर्ने बित्तिकै घर फर्कने बनेको छ। यसरी लामो इतिहास बोकेको वैद्यखानाबाट औषधि उत्पादन बन्द हुनु दुर्भाग्यपूर्ण बनेको छ। राजनीतिक दाउपेच, आन्तरिक किचलो, आर्थिक तथा नीतिगत समस्या लगायतका कारणले वैद्यखानाको स्तर अहिले यति तल खस्किएको छ कि कुनै बेला करिब 200 प्रकारका औषधि उत्पादन गर्ने वैद्यखानाले अहिले एउटा पनि औषधि उत्पादन गर्न सकेको छैन, जसले गर्दा वैद्यखानाको अस्तित्व सङ्कटमा परेको छ।
वैद्यखानाको अवस्था अहिलेको स्थितिमा आएर भन्ने हो भने तपाईँको 3 वर्षदेखि त लगभग लगभग घसक्दै गर्दै गएको रहेछ, यसको ग्राफ गिर्दै गइरहेछ। तर आज हालै भन्दाखेरि धेरै दयनीय स्थिति छ। तपाईँको 2 महिनादेखि कुनै पनि प्रोडक्सन बनेको छैन र 3 महिना अगाडि तपाईँको 2-3 प्रकारको औषधिहरू बनेको थियो र 1-2 वर्ष अगाडि तपाईँको चलिरहेको थियो, भनौँ न चलेको मात्रै हो। अब यो स्थिति आउनुमा ठुलो रोल के देखिन्छ भने मसिनरी छ, बिल्डिङ छ हैन, तर यो बिल्डिङमा पनि धेरैजनाको आँखा लागिरहेछ, भाडामा दिए, यो दिए, त्यो दियो भनिरहेछ। तर हामी चाहिँ कर्मचारीको मात्राले भनिरहेछौँ कि दिनु पर्दैन, भोलि के हुन्छ त्यो मलाई थाहा छैन। रह्यो कुरा जनशक्ति पनि छ, यहाँ जडीबुटी छैन। अब जडीबुटी नहुनको लागि नेपाल सरकारले दिनु पर्यो, यसमा अनुदान दिनु पर्यो या पैसा पठाइदिनु पर्यो। यदि त्यो पैसै पठाउनु छैन भने मन्त्रालयले जडीबुटी किनिदिनु पर्यो। जडीबुटी किन्न बित्तिकै वैद्यखाना अहिले नै भोलिदेखि तपाईँ आएर हेर्नुहोला, एकजनाले फुर्सद हुँदैन। अहिले काम कसैको खासै छैन। अब काम नहुनुको भने जडीबुटी नआएपछि औषधि बन्दैन, औषधि नबनेपछि त केही कामै हुँदैन। यो त म्यानुफ्याक्चरिङ युनिट हो नि, औषधि बनाउने संस्था हो। यसको मेन मेरुदण्ड भनेको जडीबुटी हो। अब मन्त्रालयले तलमा पैसा दिँदैन, कतिचोटि चिठी लेखिसकेको छ भने।
2079 साउनमा डाक्टर सावरी शाह र डाक्टर श्यामबाबु यादव दुवैले वैद्यखानाको कार्यकारी निर्देशक आफू भएको भन्दै कार्यकारी निर्देशकको कुर्सीमा बस्न हानथाप गरे। आफूमाथि अन्याय परेको भन्दै शाह अदालत नै गएका थिए। अदालतले उनलाई वैद्यखाना पठायो। यता सरकारले यादवलाई वैद्यखानाको कार्यकारी निर्देशकमा नियुक्ति गरिसकेको थियो। त्यसैले करिब एक महिना कार्यकारी निर्देशकको कुर्सीमा बस्न शाह र यादव बीच हानथाप थियो। यसरी वैद्यखाना कहिले नेतृत्वविहीन हुन्छ अनि कहिले एकैपटक दुईजना कर्मचारी प्रमुख भएको दावी गर्छन्। यही किचलोका कारण वैद्यखानामा 2 महिनादेखि कुनै औषधि बनेको छैन। औषधि बिक्री कक्ष पनि औषधि शून्य सरह छ। बचेखुचेका केही च्यावनप्रास बाहेक अब बेच्नलाई वैद्यखानासँग कुनै औषधि छैन। यता कर्मचारीले समेत 3 महिनादेखि तलब पाएका छैनन्। यस्तो अवस्थामा स्वास्थ्य मन्त्रालयले निर्णय गरेरै जडीबुटी खरिद गरेमा मात्र अब वैद्यखाना चल्ने, नत्र वैद्यखाना नचल्ने कर्मचारीहरू बताउँछन्।
2 मिनटको लागि यहाँ के छ भने अहिले टेन्डर गर्नमा टाइम लाग्छ, मन्त्रालय डाइरेक्ट वहीँबाट जडीबुटी किनाइदियो भने या मन्त्रालयको कुनै पनि त्यहीको उपसचिव चाहे अब जे हुन्छ सहसचिवलाई जिम्मेवारी दिएर पनि कमसेकम यसलाई दौडाइदिनुपर्छ र जडीबुटी किन्नु नै दिनुपर्छ त्यहीँबाट। अब यहाँ आएर पैसा दिनमा हिचकिचाउनुहुन्छ भने कमसेकम जडीबुटी किनिदिनुपर्छ, 2 मिनटमा चल्छ। किन बिल्डिङ छ, जनशक्ति छ, तपाईँको मेसिनरीहरू पनि छँदैछ। त्यो कुनै कुनै ठाउँमा के हुन्छ, कुनै नयाँ काम सुरु गर्नुहुन्छ भने धेरै टाइम लाग्छ। अब अन्त जानुहुन्छ भने बिल्डिङै बनाउनुपर्छ, जब मसिनै किन्नुपर्छ, जनशक्ति बहाली गर्नुपर्छ। यहाँ त सबै चिज अलरेडी तयार छ, सिर्फ कच्चा पदार्थ किन्ने हो भने 2 मिनटमा चल्छ। त कच्चा पदार्थ खरिद किन्नको लागि एउटा कमिटी गठन गरेर मन्त्रालयले किनिदियो भने सक्ने रहेछ। र त्यसमा पनि खासै पैसैको जरुरी छैन। त्यो जडीबुटी किन्नको लागि 1 देखि 2 करोडको जडीबुटी किनिदियो भने भोलिदेखि डबल सिफ्ट काम हुनसक्छ, होइन, काम पनि पाउँछ मान्छे। र हाकिमलाई पनि किन ढिलो गर्नु पर्यो, हाकिम पठाइदिनुपर्छ, यो एउटा हो। र यो कुरा के अब यसलाई साफै दीर्घकालीको सोच हो भने त्यसमा पनि धेरै लामो पैसाको खर्च छैन। 10 करोड जति खालि जडीबुटीमा छुट्याएर पठाइदियो भने ल तिमीहरू यो किन बनाऊ भने यो कति वर्ष 3-4 वर्षको लागि यसको काम हुन्छ, यो दौडिरहन्छ क्या। र जनताले यसको सब जुन पहिलादेखि औषधिहरू पाइरहेको थियो त्यो पाउन सकिन्छ।
वैद्यखानाको समस्या औषधि नहुनु र उत्पादन नहुनु मात्र होइन, मन्त्रालयले आफू निकटका कार्यालय प्रमुख पठाउने चलनका कारणले पनि धराशायी बनेको छ। आफू अनुकूलका प्रमुख पठाएर वैद्यखाना डुबाउने नियत राखेको मन्त्रालयमाथि आरोप लाग्दै आएको छ, जसबाट अहिलेका स्वास्थ्य मन्त्री मोहन बस्नेत समेत अछुतो रहन सकेका छैनन्। यता मन्त्रालयले भने अदालतले अन्तरिम आदेश नदिँदासम्म अर्को व्यक्तिलाई जिम्मेवारी दिन नमिलेको तर्क गरेको छ।
सर्वोच्चको पहिलोको निर्णयले चाहिँ 11औं तहको आयुर्वेद चिकित्सक त्यहाँ चाहिँ नेतृत्वमा चाहिँ पठाउने भन्ने चाहिँ निर्णय भयो। त्यो अनुसार चाहिँ हामीसँग आयुर्वेदका चिकित्सक दुईजना मात्रै हुनुहुन्छ 11औं तहका। त्यसमध्ये एकजना आयुर्वेद विभागको चाहिँ डिजी हुनुहुन्छ र दोस्रो चाहिँ नरदेवीको प्रमुख हुनुहुन्थ्यो, नरदेवी अस्पतालको। त्यही अनुसार नेपाल सरकारले चाहिँ सम्मान्य सर्वोच्च अदालतको चाहिँ आदेशलाई चाहिँ मानेर 11औं तहको नै त्यहाँ चाहिँ बनाले पठाएको हो। तथापि उहाँ अहिलेसम्म हाजिर हुनुभएको छैन भन्ने चाहिँ हाम्रो जानकारीमा आएको छ र त्यो केस चाहिँ अहिले चाहिँ सम्मान्य सर्वोच्च अदालतमा परेको हुनाले हामीले तुरुन्तै सम्बोधन गरेर दोस्रो पठाउन पनि सक्ने स्थिति रहेन। तथापि हामी संवेदनशील छौँ र हामीले चाहिँ हाम्रो चाहिँ क्षमताले भ्याएसम्म त्यहाँको नेतृत्व चाहिँ बनाले पठाउने चाहिँ गृहकार्य पनि गरेका छौँ। तर सामान्य अदालतमा परेको केसले गर्दा हामीले चाहिँ निर्णय गर्न नसकेको।
वैद्यखानामा प्रमुख पठाउन गृहकार्य गरिरहेको तर अदालतका कारण रोकिएको मन्त्रालयको भनाइ छ। तर कतिपयले भने विदेशी ब्रान्डका आयुर्वेदिक औषधि भित्राउन स्वदेशी वैद्यखाना डुबाउन सरकारदेखि केही तत्त्वहरू नै सक्रिय भएको आरोप लगाउँछन्। यस्तोमा मृत्युशैया पुगेको वैद्यखाना बचाउनु पर्ने सर्वसाधारणहरू बताउँछन्।
नेपालको आफ्नो जडीबुटीको औषधि चाहिँ नबेचेर एलोपेथिक अरू देशको ल्याउन पाए पर्सेन्टको कारणले यस्तो भएको हो कि भन्ने ठान्छु है हजुर। म त आयुर्वेदिक खाएपछि पछि खाइरहनु पर्दैन, एलोपेथिक भनेपछि खाइरहनु पर्छ, यस्तो कुरा हामीले बुझ्नुपर्छ होइन र।
सरकारले सम्बन्धित निकायमा गएर अब त्यो सम्बन्धीको काम के कस्तो भइरहेछ सरकारले ध्यान आकर्षण गरेकोमा एकदमै राम्रो हुन्थ्यो होला।
राजा प्रताप मल्लको पालामा स्थापना भएको वैद्यखानालाई सरकारले 2051 सालमा गठन आदेश गरी 2052 साउन 6 गतेदेखि समितिमा लगेको थियो। तर 2075 असार 18 गते विकास समिति विघटन भयो र फेरि 2077बाट वैद्यखानालाई समितिमा लगियो। यसरी कुनै बेला आयुर्वेद क्षेत्रमा एक छत्र बजार लिने गरेको वैद्यखाना क्रमशः धराशायी बन्दै अहिले ठप्प छ। तसर्थ यस विषयमा सरकारवालाको चासो जाओस्। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
हो, 2054-55 सालताका 160 थरीका औषधि उत्पादन गर्ने वैद्यखानाले अहिले एउटा पनि औषधि उत्पादन गर्न सकेको छैन। नेतृत्वविहीन बनेको वैद्यखानाका कर्मचारी अहिले काम नभएपछि घाम तापेर बस्न बाध्य छन्। एकातिर 4 महिनादेखि कारखाना बन्द छ भने अर्कोतर्फ कर्मचारीले 3 महिनादेखि तलब समेत पाएका छैनन्, जसका कारण गौरवशाली इतिहास बोकेको वैद्यखाना अहिले खण्डहरमा परिणत हुने अवस्थामा आइपुगेको छ।
यसले जसरी बाँसबारी जुत्ता कारखाना, जनकपुर चुरोट कारखाना, भ्रिकुटी कागज कारखाना, कृषि औजार कारखाना जस्ता उद्योग धराशयी भए कतै वैद्यखाना पनि त्यसै गरी बन्द गर्ने नियत त होइन भन्ने आशंका उब्जिएको छ। यसतर्फ स्वास्थ्य मन्त्रीसहित सबै सरोकारवाला निकायको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।